नागरिक समाज अलिकति सचेत पनि हुनुपर्छ, किनभने
हजुर हजुर हजुर। त्यति बेला मैले तपाईँको प्रायः सबै नेताहरूको तपाईँको एउटा
सुन्दर मध्येको पनि अति सुन्दर मेरो ठाउँ, जसको म वर्णन गर्न सक्दिनँ यी शब्दहरूले। म जन्मेर हुर्केको यो ठाउँ इलाम जिल्लाको सुदूर पूर्वी ठाउँ समालबुङ हो। यो समालबुङ सूर्य उदयको निमित्त अत्यन्त प्रख्यात ठाउँ, जसको शिखरमा बसेको छ अन्तु डाँडा, जहाँबाट बिहानै सूर्य उदयको दृश्य, त्यो मनमोहक दृश्यलाई आँखाभरि सजाउन सकिन्छ। अनौठो ठाउँ हाम्रो सिद्धि खोला र मेची खोलाको बीच भागमा पर्ने यो अत्यन्तै सुन्दर धरातलमा जन्मेको म कति भाग्यमानी लाग्छ आफैलाई। कैयौँ वसन्त पार गरेँ म यो ठाउँमा हुर्कँदै गर्दा, तर आज पनि मनभरि यो सुन्दरतालाई सजाउँदाखेरि कतै वाक्क दिक्क लाग्दैन, वर्णन गरेर साध्य छैन। यहाँ प्रकृतिले मात्र होइन, यहाँका मान्छेहरूले पनि विलक्षण प्रतिभा लिएर जन्मेका छन्। त्यस्तै विलक्षण प्रतिभाका प्रतिमूर्तिहरू पाइलाई पछि भेटिन्छ। यहाँ हिँड्दै जाने क्रममा आज एउटा प्रतिभावान व्यक्तित्वको घरमा म पुगेको छु। शालीन, सुन्दर मनको धनी, कोमल भावनाले सुसज्जित एउटा शरीर लिएर ठिङ्ग उभिएको व्यक्ति हुनुहुन्छ मेरो आदरणीय दाई हिरालाल दियाली। आज उहाँको प्राङ्गणमा म पुगेको छु, आइपुगेको छु। अत्यन्तै धेरै प्रभावशाली व्यक्तित्व हुनुहुन्छ उहाँ। आफ्नो जीवनकालमा असाध्यै धेरै प्रतिभा प्रस्तुत गर्न सक्ने क्षमता भएको व्यक्ति, तर मेरो देशले नचिनेको एउटा हिरा, जसलाई हामी हिरालाल दियाली भन्छौँ। आज उहाँसँगको कुराकानी आजको जम्का भेटमा तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ। मलाई माया गरेर साथ दिनुहुने सम्पूर्ण मेरा भ्युवर्सहरूलाई एकपटक फेरि पनि बिन्ती चढाउँछु, भिडियोलाई अन्तसम्म हेरिदिनु होला। नमस्ते प्रिय दर्शकवृन्द, अहिले चाहिँ म सूर्योदय नगरपालिका वडा नम्बर 5 समालुङमा छु र आज चाहिँ म तपाईँहरूको समक्ष मेरो गाउँमा हुर्केका बढेका, यहीँको हावा अनि यहीँका भानुका किरणहरूलाई स्पर्श गर्दै हिँड्नुभएका एकजना प्रतिभालाई लिएर आएको छु। हाम्रै माटोमा हुर्किनु भएको अन्तु डाँडाको वक्षस्थलमा रम्दै रम्दै अहिले कैयौँ वसन्त पार गरिसक्दा पनि हामी माझ यसरी नै सुस्केर हाल्दै आउनुभएको छ हाम्रा परम प्रिय दाई हिरालाल दियालीज्यू। तपाईँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।
अनि दर्शक माझ आज हामी उपस्थित भएको छौँ। म मेरो च्यानलमा मेरो आदरणीय दाई हिरालाल दियालीज्यू सबै मेरा युट्युब फ्रेन्ड्सहरूको निम्ति, भ्युवर्सहरूको निम्ति चाहिँ नयाँ नौलो हुनसक्छ।
हजुर
संसारमा प्रतिभा लिएर बाँच्नु पर्दो रहेछ, तब मात्रै मरेर जाँदा एउटा एउटा छाप छोडेर गइँदो रहेछ।
हजुर
त्यही क्रममा मेरो गाउँले प्राप्त गरेको एकजना प्रतिभावान व्यक्तित्व हिरालाल दियालीज्यू हुनुहुन्छ। उहाँको प्रतिभा केमा छ त, क्षमता के कस्तो छ त, कुन विषयमा छ उहाँका क्षमताहरू हामी देख्दै जान्छौँ, हेर्दै जान्छौँ। मैले सानैमा सुनेको थिएँ हिरालाल दाइले चाहिँ अन्तु स्कुल पढ्दाखेरि होइन दाइ, एउटा हस्तकलामा चाहिँ एउटा खरायो बनाएर जानुभएको थियो अरे।
हजुर, अन्त स्कुल। हजुर हजुर हजुर, माटोको हस्तकला।
माटोको हो दाइ त्यो चाहिँ?
त्यो स्कुलमा अब सरहरूले चाहिँ यसो हस्तकला ल्याउनु भन्दा चाहिँ म चित्रहरू पनि अलिअलि कोर्थेँ।
हजुर
त्यहाँबाट हस्तकला पनि खास चाहिँ त्यो तपाईँको एउटा रहर पनि हुन्थ्यो।
हजुर
अन्त माटोको चिजहरूलाई यसो यताउता गर्दै अब आफ्नो दिमागले के सोच एउटा।
हजुर, त्यो धेरै राम्रो थियो अरे नि त।
हजुर, हजुर, राम्रै भनौँ न।
धेरै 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 राम्रो थियो अरे।
हजुर, त्यति बेलाको जमानामा खासै त नभनौँ र पनि अलिकति हेर्दा चाहिँ हजुर लगभग तपाईँको हजुर लगभग होला 30 वर्ष, 25-30 वर्ष।
म हजुर, आजभन्दा कति वर्ष अगाडिको कुरा हो यो? 30 वर्ष, 25-30 वर्ष अगाडिको कुरा।
हजुर
साह्रै राम्रो बनाउनु भएको थियो अरे। मेरो दाइले कुरा गर्नुहुन्थ्यो, गाउँमा एउटा ट्रोलै भएको थियो त्यति बेला।
हजुर हजुर हजुर
अब त्यस बेला त सामाजिक सञ्जालको प्रयोग गरिन्थेन, कसले के गर्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन थियो।
हजुर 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 थाहा हुन्थेन। हजुर
त्यो बेला एक खालको रमाइलो पनि हो नि।
हजुर, रमाइलो हो नि त्यति बेला।
अहिले त तपाईँले खाएको डुलेको घुमेको सबै देखिन्छ।
हजुर, सबै थियो।
अनि प्रशंसा पाउनुभयो स्कुलबाट?
हजुर, त्यसबाट हजुर राम्रै प्रशंसा पाइयो। त्यो मैले बनाएको जुन एउटा हस्तकला सबै क्लासमा घुमाइयो, सरहरूले हेरेर यसो अफिसमा राखिदिनु भयो सरहरूले।
हजुर हजुर। अनि अब राजनीतिलाई त छुनु हुँदैन हामीले होइन, तर कुनै बेला 46 सालको आन्दोलनतिर त्यस बेला त मन नपरेको मान्छेको पुत्ला बनाउने चलन थियो नि।
हजुर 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 हजुर
अनि हजुरले बनाउनु भएको थियो कुनै कुनै व्यक्तिको, अब यहाँ नाम नतोकौँ होइन, साह्रै राम्रो ठ्याक्कै हेर्दाखेरि लासै जस्तो देखिन्थ्यो होइन।
हजुर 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 हजुर, त्यति बेला हजुर बनाएको थिएँ मैले।
कति सालको कुरा पो यो?
त्यो तपाईँको 46 साल पछाडि तपाईँको 48 49 यस्तै। हजुर, चुनावको बेला आउँथ्यो त्यति बेला चाहिँ।
48-49तिरै हो।
त्यति बेला चाहिँ अब अलिकति त्यसमा चाहिँ हाम्रो बिके खालिङ दाजु हुनुहुन्थ्यो, उहाँले त्यो परालको त्यो मोडल निकाल्नुभयो।
त्यो के को बनाउनु भएको, परालको हो कि? ए उहाँ, हजुर
मैले चाहिँ नक्सा कोरेर तपाईँको त्यो नेताहरूको हजुर हजुर मन नपऱ्यो त्यो व्यङ्ग्यात्मक भनौँ न।
हजुर, कुनै आफूलाई मन नपरेको नेताको होइन त्यसरी बनाए। त्यही त, त्यो चाहिन्छ पनि नि त, किनभने हजुर
हजुर हजुर हजुर, एउटा व्यङ्ग्यको लागि अब मैले नक्सा बनाइदिएँ। अन्त यसो त्यसलाई यसो हेर्दाखेरि चाहिँ झलस्स हेर्दाखेरि चाहिँ
हजुर होइन, नागरिक समाज अलिकति सचेत पनि हुनुपर्छ, किनभने
हजुर हजुर हजुर, त्यति बेला मैले तपाईँको प्रायः सबै नेताहरूको तपाईँको एउटा कार्टुन जस्तो भन्थेँ नि, हजुर बनाउँथेँ।
सबै नेताहरूको हजुर हो कार्टुन चित्रहरू देखिन्थ्यो।
छोटा यसो झलस्स हेर्दा चाहिँ ठ्याक्कै देखिने खालको नि, चिन्ने खालको।
हजुर हजुर।
हजुर, त्यस्तो।
त्यस बेलाको राजनीतिको माहौलमा रम्दै झुल्दै मेरो दाई यसरी नै वसन्तहरू पार गर्दै यहाँसम्म आइपुग्दा मैले कहाँबाट स्मरण गरेँ दाईसँग जम्काभेट गर्नका निमित्त र यहाँसम्म आइपुगेको छु। प्रिय साथीहरू, फेरि पनि कुरा गरौँ हिरालाल दाईको प्रतिभाको कुरा गरौँ एकैछिन। उहाँ हस्तकलाको पनि माहिर, मैले कुरा गरिसकेँ, कुरा गर्नु धेरै छ। अनि उहाँले चाहिँ लेखन, अनि त्यस पछाडि यो के अरे नाटक लेखन अनि कविता लेखन, त्यस्तै गरेर गीत लेखनमा पनि निकै पारखी हुनुहुन्छ उहाँ। दाइले नाटक पनि लेख्नु भएको छ।
हजुर, यो मैले धेरै साल भयो, त्यति बेला एक किसिमको एउटा नाटकको मञ्चन गर्ने समय थियो त्यति बेला।
हजुर,
अन्त मलाई अब सामाजिक परिवेशमा अब कति कुरीतिहरू हुन्छ, कुसंस्कारहरू हुन्छ, त्यसलाई समेटेर एउटा नाटक तयार गरेँ। अब त्यो चाहिँ मञ्चन चाहिँ भएको छैन।
मञ्चन चाहिँ भएको छैन, भएको छैन। कति दुःख लाग्छ अहिले त, अहिलेको नानीहरू बच्चाहरू यो सामाजिक सञ्जालको कारणले गर्दाखेरि पठन संस्कृति र लेखन संस्कृति चाहिँ जिरो भएको छ क्या अहिले।
हजुर हजुर हजुर, जिरो भएको छ। हजुर हजुर, जान्दैन अहिलेको नानीहरू।
एउटा कविता कोर्न जान्दैन बच्चाहरू, क्लास 10मा पढेका बच्चाहरू, म पनि शिक्षकै हुँ त्यस कारणले मैले भन्दैछु, एक लाइन कविता कोर्न जान्दैनन् क्या कतिले।
हजुर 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 हजुर
तर त्यस बेला यसरी कोठाइमा बसेर नाटक लेखिन्थ्यो। नाटक लेख्नु त बहुत गाह्रो छ।
हजुर, गाह्रो छ। हजुर
सामाजिक कुरीति कुसंस्कार लगायत समाजका राम्रा पक्षहरूलाई अक्षरको माध्यमद्वारा कपीमा उतार्नु सामान्य कुरा होइन।
हजुर हजुर हजुर, निकै सामान्य कुरा होइन। हजुर,
भनेपछि नाटकको शीर्षक के पो राख्नु भएको छ?
पश्चाताप छ।
पश्चाताप
हजुर
नाटक लेख्नु भएको छ। कुनै समयमा कुनै बेला मौका मिलेछ भने म हजुरको नाटक पक्कै मञ्चन गर्छु, यो मेरो बाचा भयो।
हजुर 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 हजुर
अरू ठाउँ नसके तापनि म विद्यार्थीहरू मार्फत यो नाटक मञ्चन गराउनेछु।
हजुर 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 हजुर
अनि गीत लेख्नुहुन्छ, कविता पनि लेख्नुहुन्छ?
हजुर, थोर थोरै अब त्यस्तो भनौँ एउटा रहरको कुरा हो।
हजुर,
संसारमा हामीले सोचेर कुनै पनि काम गऱ्यौँ भने त्यसमा असम्भव कुरै नै रहेछ भन्ने कुरा चाहिँ मलाई थोर बहुत थाहा भयो है। अब हुन त म त्यस्तो पढालेखा भएको मान्छे त होइन, साधारण शिक्षा हो।
थाहा भयो,
त्यसले गर्दा कोसिस गर्दा चाहिँ हुँदो रहेछ भन्ने चाहिँ अनुभव भयो भनौँ न।
अनुभव भयो।
हजुर, साधारण गीतहरू अब यो कविताहरू यस्तो।
हजुर, कविता लेख्नुहुन्छ।
हजुर
म पनि कविता साह्रै मनपर्छ, म पनि पहिला लेख्थेँ कविताहरू।
हजुर हजुर हजुर
मसँग पनि सामान्य कविताहरू छन्, धेरै छन्।
हजुर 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 हजुर, मलाई चाहिँ रहर लाग्थ्यो तपाईँको नि एउटा कविता लेखेर भनौँ एउटा बुक लेख्न सकियो भने अब त्यो छपाउनु नसके पनि नानीहरूले पढ्छ अथवा छपाउँछ।
म बाटोमा हिँड्दा हिँड्दै कविता आउँथ्यो र घरमा फर्केर लेख्थेँ म पनि, होइन? हजुर, त्यही त
हाम्रो भावी पुस्ताहरू चाहिँ अलिकति यस्तो यस्तो अलिकति अब कोसिस गर्दो रहेछ कथा कविता भन्ने कुरामा एउटा राम्रो सन्देश जान्छ नि त त्यसले चाहिँ भन्ने।
हो त। मेरो बाउ यतिसम्मको हुनुहुन्थ्यो भनेर छोराछोरीले गर्व गर्ने ठाउँ पनि रहन्छ है, होइन?
हजुर गर्व, हजुर हजुर हजुर, त्यही हिसाबले चाहिँ मैले कोसिस गरेको
एउटा सुन्दर गीत सुनाउन सक्नुहुन्छ नि? अब लय हाल्न त हामी सक्दैनौँ होला होइन, अहिलेलाई चाहिँ
गीत। हजुर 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 हजुर
वाचन गरेर चाहिँ हजुरले सुनाइदिनु भए चाहिँ मेरो छैन।
हजुर, हुन्छ हुन्छ। सङ्गीतबद्ध चाहिँ छैन र पनि अब आफूले कोसिस गरेको है।
हजुर हजुर, हुन्छ हुन्छ।
एउटा गीत तपाईँलाई यो भनेको आधुनिक गीत सुनाइदिउँ कि यो कस्तो?
हजुरलाई कुन उत्कृष्ट लागेको छ होइन, त्यो चाहिँ मलाई सुनाइदिनु न एउटा।
हजुर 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 हजुर, हुन्छ। म एउटा आमाको बारेमा मैले एउटा आमाको प्रशंसाको लागि एउटा सानो गीत कोरेको छु। यसमा सङ्गीत त छैन र पनि अब सरले रिक्वेस्ट गर्नुभयो, यसमा म तपाईँलाई सुनाउँदैछु होला।
ए हस्, हुन्छ हुन्छ।
हे आमा जन्म दिई संसार देखाउने तिमी, बाल्यकालमा काखमा खेलाइ रमाउने तिमी, तातै गर्दै हातमा समय धरती स्पर्श गरायौ, स्तनपान गरी सधैँ तिमीले मलाई बचायौ। हे आमा सानो छँदा कति धेरै ज्ञान गुण सिकायौ, भोक प्यासमा माया गरी खानेकुरा खुवायौ, काखमा सुताई लैलै भनी मिठो निदमा पारी, हुर्कायौ बढाउ कष्ट सहेर सधैँ माया गरी। हे आमा बर र आँसु झर्छ आमा तिमीलाई सम्झेर, ऋणी बनायौ हामीलाई यहाँ बाँचौँ कसरी तडपेर, जहाँ गए पनि जता रहे पनि तिम्रै आशीर्वाद पाउँ म, सधैँ दुःख सुखमा तिमीलाई सम्झी रमाउन पाउँ। यति नै हो।
कति राम्रो छ है।
हजुर, एउटा हजुर सङ्गीत चाहिँ हजुर हजुर सब हजुर।
अब यसलाई चाहिँ सङ्गीत भरेर लय हाल्नु हो भने यो कति मिठो छ त।
आमाले अब हुर्काको कुराहरू है, हामीले कष्ट गरेर हजुर हजुर
एकदम एकदम। आमाभन्दा अर्को ठुलो भगवान् संसारमा छैन।
संसारमा छैन। हजुर हो नि,
हजुरको त आमा अझै पनि हुनुहुन्छ, मेरो चाहिँ अब आमा हुनुहुन्न होइन।
हजुर हुनुहुन्छ। त्यही त, त्यस्तै हो संसारिक नियममा अब कोही हुने कोही नहुने, अब ठुलो सानो है।
मैले पनि आमाको शीर्षकमा। हजुर हजुर। प्रिय साथीहरू, हामी कुराको सिलसिलामा छौँ। आजको विशेष कुराको निचोडतिर चाहिँ म जान्छु। अब म हिरालाल दाईकोमा आउनुको विशेष कारण अझै खुलेकै छैन।
हजुर
म उहाँ प्रतिभावान हुनुहुन्छ भनेर मैले हजुरको समक्ष भनिरहँदाखेरि कुन क्षेत्रमा चाहिँ उहाँ साँच्चै प्रतिभावान हुनुहुन्छ त भनेर मैले उहाँ तपाईँहरूलाई हजुरहरूलाई भन्न बाँकी नै छ। हामीले देख्यौँ उहाँ हस्तकला पनि बनाउनुहुन्थ्यो। कुनै समयमा नेपालमा राजनीतिक द्वन्द्व भइरहँदाखेरि एकजना सक्रिय सिपाहीको रूपमा कुनै एउटा राजनीतिक दलमा पनि हुनुहुन्थ्यो उहाँ। मलाई थाहा छ, किनभने मैले भनिहालेँ हामी नागरिक समाज अत्यन्तै जागरुक हुनुपर्छ। प्रत्येक घर दैलोमा नेपालको राजनीतिक पृष्ठभूमिहरू छाएको हुनुपर्छ अनि हामी सचेत भयौँ भने मात्रै सरकारलाई खबरदारी गर्न सकिन्छ र त्यो भूमिकामा पनि उहाँ हुनुहुन्थ्यो कुनै समयमा कुनै राजनीतिक दलमा। यो मान्छे भएर जन्मिसके पछाडि पोलिटिक्सले त को कोहीबाट समाउँछ मान्छेलाई होइन, सबैको आफ्नो आफ्नो आस्था हुन्छ, विश्वास हुन्छ।
हजुर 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 हजुर
अनि उहाँको कुरा गर्दाखेरि हस्तकलामा माहिर, त्यस्तै गरेर गीत लेखन, कविता लेखन अनि नाटक पनि लेख्नु भएको छ उहाँले। कति प्रतिभावान हुनुहुन्छ। तपाईँहरूले घर वरिपरिको पृष्ठभूमि हेर्नुभयो, एउटा कलाकारले पोतिएको चित्र जस्तै उहाँको घर सुन्दर, भित्रको पृष्ठभूमि हेर्नुभयो कति सुन्दर देखिन्छ। अब कुराको सिलसिलामा म यहाँ आउनुको विशेष तात्पर्य भनेको चाहिँ हाम्रो दाई बाँसुरी वादक पनि हुनुहुन्छ। मलाई सबैभन्दा मनपर्ने
हजुर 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 वाद्यवादन।
वाद्यवादन भन्छ होइन, वाद्यवादनमा चाहिँ बाँसुरी मलाई साह्रै मनपर्छ र दोस्रोमा चाहिँ गिटार।
हजुर हजुर
पहिलो मलाई बाँसुरी, म थोरै बाँसुरी फुक्ने कोसिस गर्छु कुनै कुनै साँझ, तर मलाई त्यत्रो आउँदैन।
हजुर हजुर
म दाईको बारेमा सुनिरहन्छु, बाटोमा भेट्दा म हजुरलाई भनिरहन्छु नि होइन, कुनै दिन आउँछु ल दाई, म हजुरको बाँसुरीको धुन म रेकर्ड गर्छु भनेर।
हजुर भनिरहनुहुन्छ। हजुर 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 भनिरहनुहुन्छ।
अनि आज हामी सुन्नेछौँ धेरैवटा बाँसुरीको धुनहरू।
हजुर
दाइले बाँसुरी बजाउनुहुन्छ?
हजुर धेर थोर यो तपाईँको सानैदेखि एउटा कस्तो भयो भने तपाईँको बाँसुरी सिक्दाखेरि मैले अब आफै छेड्दै बाँसको यो ल्याउँदै छेड्दै बजाउँदै त्यो एक्सपिरियन्स बिस्तारै बिस्तारै हुँदै हुँदै धेरैवटा छेडेर फ्याँकियो, बजाइयो, प्र्याक्टिस गरियो।
हजुर।
हजुर, अन्त अन्तिममा चाहिँ त्यो इन्ट्रेस्ट भित्रबाटै मान्छेलाई कुनै पनि कुराको एउटा इन्ट्रेस्ट भएपछि र त्यसमा अलिकति कसरत भएपछि त्यो नआउने होइन, सबैलाई आउँछ, आउँछ, सबैलाई आउँछ।
आउँछ आउँछ, त्यसमा डुब्नुपर्छ।
हुन डुब्नु पर्यो, कुनै पनि चिजमा डुब्नु पर्यो।
अनि अनि बाँसुरी त हामीले बनाएको बाँसुरीहरूमा स्केल निकाल्न सकिन्छ? बाँसुरीको त स्केल हुन्छ अरे, मलाई त थाहा छैन।
स्केल
E A B C D.
हजुर, स्केल यस्तो तपाईँको त्यो सिक्ने सालमा पहिला त सुरुमा त केटाकेटीमा त हामीलाई त्यो कुन स्केल कुन के पत्तै नहुँदो रहेछ।
हजुर
त्यसमा चाहिँ अब अलिअलि टाटाटुटु गऱ्यो भने अब हामीलाई एउटा रमाइलो मनमा जागरुक आउने, त्यहाँबाट बजार जाइन्छ, बजारमा यसो किनेर ल्याउँदै बजाउँदै त्यसरी।
हजुर हजुर। बजारमा बेचिने बाँसुरीहरूको त खासै स्केल हुँदैन होला।
हजुर, त्यसले लय भाका चाहिँ राम्रै दिन्छ कि, तर स्केल चाहिँ हुँदैन त्यसमा चाहिँ।
राम्रै दिन्छ। हजुर हजुर।
हजुर,
सबैभन्दा राम्रो स्केलको बाँसुरी चाहिँ कुन चाहिँ हुन्छ हजुरलाई थाहा छ?
मलाई चाहिँ सी स्केलको मनपर्छ।
मनपर्छ।
हजुर, त्यसको चाहिँ तपाईँको त्यो मिडियम साइजमा हुन्छ, जुनै गीतमा नि प्रायः मिल्छ।
त्यसको चाहिँ हाईमा जान्छ कि लोमा जान्छ? ए मिल्छ भनेको सी।
हजुर मिल्छ। हजुर, सी स्केलको चाहिँ।
ए मिठो हुन्छ, त्यसको धुन चाहिँ मिठो हुन्छ।
हजुर हजुर, मिठो हुन्छ। हजुर
बाँसुरी हजुरसँग छ अहिले?
हजुर, म राख्ने गर्छु एउटा कोही कोही बेला यसो प्र्याक्टिस एउटा।
ए राख्ने गर्नुहुन्छ। हजुर हजुर
हजुर, यसो चाडपर्वमा है एउटा रमाइलो हुन्छ।
हजुर। अब मैले मेरो प्रिय श्रोताहरूलाई, मेरो दर्शकहरूलाई सुनाउनु पर्ने हुन्छ एउटा धुन होइन, मैले हजुरकै मार्फत, म त जान्दिनँ, एउटा कुनै एउटा धुन सुनाउन सक्नुहुन्छ नि त आज?
हजुर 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 हजुर, कोसिस गर्छु।
हस् हुन्छ।
अब राम्रो नभए पनि है, अब प्र्याक्टिस खासै त्यस्तो पनि छैन र पनि मैले अब क्लास गरेको छुइनँ, यसो घरकै प्र्याक्टिसले मात्रै यो गरेको।
हजुर
म एउटा तपाईँको गोपाल योन्जन दाईको एउटा राष्ट्रिय गीत भनौँ, राष्ट्रिय भावले ओतप्रोत भएको एउटा गीत छ।
हजुर। त्यसलाई चाहिँ बाँसुरीको धुन मार्फत।
हजुर, बाँसुरीको धुन मार्फत चाहिँ म सुनाउने कोसिस गर्छु। अब त्यसमा कति त्रुटि हुन्छ त्यसमा चाहिँ अब क्षमा चाहन्छु है।
हस् हुन्छ, हामी सुन्नेछौँ हिरालाल दियालीज्यूको यो कलात्मक प्रस्तुतिलाई। उहाँले अहिले मलाई भन्नुभएको छ गोपाल योन्जन
हजुर, गोपाल योन्जनको शब्द सङ्गीत।
र श्रद्धेय गायक गोपाल योन्जन, उहाँको शब्द र सङ्गीतमा रहेको अत्यन्तै मार्मिक र देशभक्त गीत देशले रगत मागे मलाई बलि चढाउनु, यही हो नि है।
हजुर हजुर हजुर, यही हो।
हजुर, सबैले सुन्नुभएको छ यो गीत त, सबैले सुन्नुभएको छ। अब आज हामी यसलाई बाँसुरीको धुन मार्फत सुन्नेछौँ र अहिलेलाई भने स्वीकार्नुहोस्, देशले रगत मागे मलाई बलि चढाउनु, हिरालाल दियाली दाईको बाँसुरीको धुनमा।
हजुर
प्रिय दर्शकवृन्द, हामीले अहिले भर्खरै मात्र अत्यन्तै सुमधुर धुन सुन्यौँ। गीतको भाव पनि हजुरले बुझिहाल्नुभयो। साँच्चै नेपाली आमा कति महान हुनुहुन्छ। हामी कतै कुनै खण्डमा, कुनै कालखण्डमा आफ्नो देशको निमित्त बलिदान दिनु परे तापनि हामी बलि चढ्नलाई तयार हुनुपर्छ, किनकि नेपाल आमा यति महान छन् कि हामीले बलि चढिरहँदाखेरि उनको आँखाबाट आँसु झर्दैनन्। उनले पनि सोच्नेछन् कि मेरो छोराले सही गरिरहेको छ। यही गीत, यही भावले ओतप्रोत भएको गीतको हामीले चाहिँ बाँसुरीको धुन मार्फत सुन्ने मौका पायौँ। धन्यवाद हिरालाल दाईलाई।
हजुर, धन्यवाद।
प्रिय साथीहरू, प्रिय दर्शकवृन्द, तपाईँहरूले देखिहाल्नुभयो मेरो गाउँमा हुर्केका यहीँका धुलोका कणहरूमा लडीबडी गर्दै खेल्दै यहाँको कुना कन्दरा, झरना, खोला, यहीँको पानी पिएर सुस्केरा हाल्दै अहिलेसम्म आउनुभएका मेरो प्रिय दाई हिरालाल दाईको घरमै आएर मैले उहाँसँग गरेको कुराकानी, उहाँको प्रतिभालाई मेरो युट्युब च्यानल मार्फत तपाईँहरू समक्ष प्रस्तुत गर्ने मौका पाएँ। खुसी लागेको छ आज। दाईलाई पनि धेरै धेरै धन्यवाद, समय दिनुभयो।
हजुर, धन्यवाद।
फेरि पनि एकपटक भनौँ, हामी चाहिँ इलाम जिल्लाको सुदूर पूर्वी ठाउँ समालबुङबाट अहिले यो प्रसारण गरिरहेका छौँ। रेकर्ड भर्जन तपाईँहरूलाई हामीले सुनाइरहेका छौँ। यो समालबुङ भन्ने ठाउँ सूर्योदय नगरपालिका वडा नम्बर 5 मा अवस्थित छ। धेरैजना प्रतिभाहरूले चाहिँ जन्म लिएको ठाउँ हो यो। यहाँ फुटबल खेलाडीहरूदेखि लिएर सङ्गीतका पारखीहरू पनि यहाँ हामीले जन्मेका देखेका छौँ। त्यसमध्ये मैले तपाईँहरूको स्क्रिनमा देखाइरहेको एकजना प्रतिभावान व्यक्तित्व हुनुहुन्छ मेरा परम प्रिय दाई हिरालाल दियालीज्यू। दाई, अन्तमा मेरा भ्युवर्स, सब्सक्राइबर्स अथवा युट्युबका मेरो फ्यामिली मेम्बर्सहरूलाई केही दुई शब्द भनिदिनुहोस् न।
हजुर, आज अचानक मदन सर, मेरो आदरणीय एउटा मेरो नानीहरू पढाउने सर, म उहाँलाई एउटा गुरु नै मान्छु, मेरो मदन सर। उहाँलाई साह्रै यो नेपालको सुदूर पूर्व सूर्योदय नगरपालिका भनौँ सूर्योदय नगरपालिकाको एउटा हाम्रो एकदमै सुदूर पूर्वको ठाउँमा जन्मिनुभएका हाम्रा आदरणीय मदन सर धेरै कुरा मसिनो मसिनो कुराहरूलाई केलाएर अध्ययन गरेर हरेक कुरोमा उहाँ एउटा बहुमुखी प्रतिभा भएको व्यक्तित्व हुनुहुन्छ। र उहाँ आज सम्यकवश एउटा हामी बाटोतिर भेटघाट हुँदा तपाईँकोमा आउँछु भनिरहने उहाँको एउटा मेरो कानमा गुन्जिरहन्थ्यो, तर म आश गरिबस्थेँ। आज मात्रै उहाँले एउटा हजुर सम्यक जुराउनु भयो र खुसी लाग्यो। जति पनि युट्युबमा हेरिरहनुभएका मेरा श्रोता, मेरा साथीहरू, सम्पूर्ण एउटा बुद्धिजीवी भनौँ, आफ्नो साथीभाइहरूदेखि लिएर सम्पूर्णलाई मेरो एउटा सानो प्रतिभा प्रस्तुत तपाईँहरूको माझमा प्रस्तुत गर्नु पाएकोमा म धेरै खुसी छु र आउँदो दिनहरूमा यसलाई अझै परिमार्जन गर्दै एउटा सहयोग र साथ मिल्यो भने अझै निखारेर लाने एउटा हिम्मत राखेको छु भन्दै मेरो एउटा दुई शब्दलाई यहीँ नै समाप्त गर्दछु।
अझै निखारेर लाने होइन। धेरै धेरै धन्यवाद हिरालाल दाई। सायद मलाई लाग्छ हजुरहरूले मन पराइदिनु भयो र यस्तै यस्तै प्रतिभा म फेरि पनि पस्कनेछु। अझै दाईको परिवारमा एकजना प्रतिभावान व्यक्ति हुनुहुन्छ, उहाँको पनि म इन्टरभ्यू लिनेछु।
हजुर।
अहिलेलाई चाहिँ भने म हिरालाल दाई र म बिचको यो सानो छोटो संवाद तपाईँहरूको निम्ति भनेर मैले तयार गरेको यो छोटो संवाद यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्ते।